दर्शकवृन्द नमस्कार। अहिले बिहानीको सूर्यका सुनौला किरणहरू हाम्रो गार्डनमा चुम्बन गरिरहेका छन्। त पछिल्ला श्रृङ्खलाहरूमा मैले यहाँहरूलाई हाम्रो गार्डनमा भएका विभिन्न हरकतहरू देखाउने प्रयास गरेँ। हजुरहरू धेरैले लाइक र कमेन्ट पनि गर्नुभयो। हौसला स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो। धेरै धेरै धन्यवाद। त थोरै समर सकिन सकिन लागेको सङ्केतहरू मौसमले हामीलाई दिइरहेको छ। तथापि हाम्रो गार्डनिङको यात्रा सकिएको भने छैन। हामी अझै पनि गार्डनमा खेल्दै रमाउँदै गरिरहेका छौँ। र आजको यस एपिसोडमा म तपाईँहरूलाई यहाँका यी पहेँला फर्सीहरू हामीले खाइसकेको अवस्था र फर्सीका मुन्टाहरूको वृद्धि दिन प्रतिदिन झन्भन्दा झन् धेरै बढ्दै गइरहेको यहाँ झाङमुनि धेरै देख्न सक्नुहुन्छ। त्यहाँ सिमीका फलहरू धेरै आकारमा धेरै साइजमा हेरेका छन् भने काँक्राका चिचिला बतिलाहरू अरू थपिने क्रमका साथै पुराना खाँदै पनि गएका छौँ। र थोरै हरियाली बढी छ किनभने राति पानी परेको थियो र हामीले टमाटोको सेवन पनि राम्रै गरिरहेका छौँ। अस्ति छरेको सागको बेलाहरू अझै ठुलो हुँदै आइरहेको छ। यो साइडमा पनि त्यसरी नै ठुलो हुँदै आइरहेको देख्न सकिन्छ र फुलहरू अझै पनि डटिरहेका छन्, जमिरहेका छन्। यो विन्टर सुरु भएपछि यी धेरै प्लान्टहरूले बिस्तारै बिस्तारै हामीबाट बिदा लिँदै जानेछन् र ती पर्मानेन्ट बुसेस टाइपका प्लान्टहरू मात्रै हामीसँग रहनेछन्। वाह, हेर्नुहोस् यो कर्कलो धेरै ठुलो भइसकेको छ पिनालु। र अकबरे खुर्सानीको त कुरा गर्नै परेन, मैले तपाईँहरूलाई भनिसकेको थिएँ एक दाना एक छाकको लागि काफी छ। र त्यसरी नै हामीले सेवन गरिरहेका छौँ। लर्ड बुद्ध पनि हाम्रो गार्डन हेरेर मुस्कुराइराख्नु भएको छ र यी खुर्सानीका भेराइटिजहरू फुल्ने तयारीमा छन्। र ब्याकको पनि ब्याकमा गयौँ भने हामी देख्न सक्छौँ त्यहाँ स्पिनाचहरू मुस्कुराइरहेका छन्। येलो फर्सी आफ्नै गतिमा बढ्दैछ भने यी सिमीहरू हामीले धेरै नै छाक खाइसक्यौँ। र यसरी हाम्रो यो समरको लगभग अन्तिम अन्तिम यो ब्याक गार्डनको यात्रा म तपाईँहरूलाई गराइरहेको छु। र यसमा अरू नयाँ केही देख्न पाइयो भने हजुरहरूलाई म दर्शन गराउने नै छु भने अरू खासै नयाँ केही कुराहरू आउन सकेन र विन्टरको असर देखिहाल्यो भने मैले पनि हजुरहरूसँग अर्को सालसम्मको लागि बिदा माग्नुपर्ने हुन्छ। र थोरै साइड गार्डनको पनि एक झलक यहाँहरूलाई अझै विन्टर लागि नसकेको यो अवस्थामा देखाउन चाहेँ। र आज एक बिहानै घाम मुस्कुराएको छ र म तपाईँहरूलाई यो गार्डनको केही कुराहरू देखाउने झन्डै झन्डै अन्तिम अन्तिम पटक जस्तो यो प्रयास गरिरहेको छु। हस् त, अर्को कार्यक्रममा भेटौँला। धन्यवाद।